आकाशमा उडिरहेका बादलका हुलहरूसँग आज फेरि वर्षौंपछि प्रश्न गर्न मन लागेको छ। त्यही प्रश्न जुन वर्षौं अघि मैले गर्थे तिमीसँग। ए बादल, तिमी जस्तै हलुका भएर उड्न यो मनलाई के गर्नुपर्छ मैले? यो मनलाई कसरी मनाउन सक्छु तिमी जस्तै भएर उड्नको लागि? मनमा व्यथाहरूको पोका बोकेर, मनमा पीडाहरूको झोला बोकेर निरन्तर हिँडिरहेको मेरो जिन्दगीको कथा म तिमीलाई कसरी सुनाऊ ए बादल? तर पनि म तिमी जस्तै उड्न चाहन्छु, खुल्ला आकाशमा तिमी जस्तै निष्फिक्री उड्न चाहन्छु बादल। चम्किरहेको सूर्य जस्तै, चम्किरहेको सूर्यलाई पनि तिमी छेकिदिने हिम्मत राख्छौ। मलाई पनि त्यही हिम्मत देखाउनु छ, मलाई पनि त्यस्तै हिम्मत जुटाउनु छ। पीडाका खातहरूलाई, चोटका खातहरूलाई छेकिदिने त्यसरी नै जसरी तिमीले घामलाई छेकिदिन्छौ। अचेल लाग्छ बादल जस्तै उड्न पाए यो जिन्दगी कति सुन्दर हुने थियो होला। मनमा दुःखका भारीहरू लिएर कहाँ जान खोज्छ होला मान्छे, कहाँसम्म हिँड्न सक्छ होला पीरका भारीहरू बोकेर।